लुपको लागि हामीले इक्जाम्पल हेऱ्यौँ एउटा। अब लुपको मात्रै हेरेर त हुँदैन होला, कहिले कहिले तपाईँहरूलाई फेरि लिङ्कको पनि आइदिएला अथवा चाहिँ हाइट क्यालकुलेसन गर्न आइदिएला। हाइट क्यालकुलेसन गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने त अब ट्राभर्समा? जस्तो चाहिँ तपाईँहरूलाई एउटा इक्जाम्पल मात्रै हेरौँ, जुन चाहिँ पहिला गरिसकेको इक्जाम्पल छ त्यसलाई मात्रै हेरौँ र अनि लिङ्कको चाहिँ कसरी गर्ने त, लिङ्कको पनि एउटा चाहिँ इक्जाम्पल हेरौँ, जस्ट फर्मुला मात्रै हेऱ्यो भने पुग्छ है त, अरूमा जानु पर्दैन। जस्ट फर्मुलामा चाहिँ तपाईँहरूले अब्जर्भ गरेको भ्यालुबाट कसरी निकाल्छौँ भनेर हेर्छौँ मात्रै। किन हाम्रो ट्राभर्स सर्वे गर्ने भनेको जनरली चाहिँ के को लागि हो भन्दाखेरि चाहिँ एक्स र वाइको लागि गर्छौँ। यदि हामीले हाइट पत्ता लगाउनु पर्ने छ भने त हामीले लेभलिङ गर्छौँ नि, होइन र? त्यही भएर चाहिँ हामीले जस्ट कसरी गरिन्छ भनेर मात्रै हेरौँ, त्यति साह्रो इम्पोर्टेन्ट नभए पनि कसरी गरिन्छ भन्ने कुरा मात्रै हेरौँ है त। ल हेर्नु त, जस्तै एउटा मैले तपाईँहरूलाई इक्जाम्पल हाइट क्यालकुलेसनको चाहिँ ल क्वेसन आउने बेलामा यसरी आउला तपाईँहरूलाई। ल यसरी क्वेसन आयो, ठुलो बनाएर हेरौँ। ल तपाईँहरूलाई चाहिँ following are the zenithal angle observe during the close loop traverse survey in clockwise direction, calculate the के भनेको छ RL of the all station, RL of the station 301 चाहिँ दिएको छ, यति दिएको छ भने कसरी क्यालकुलेट गर्ने भनेको छ। म्याथको इक्जाम्पल दिनु पर्दैन है। भन्यो भने कसरी गर्ने भनेर छ। ल हेर्नु त, अब यसको सोलुसन के हुन्छ होला त, कसरी निकाल्ने भनेर जस्ट एउटा मात्रै फर्मुला मात्रै छ। हामीले एउटा फर्मुला के हुन्छ भन्दाखेरि तपाईँले निकाल्ने फर्मुला छ, अरू सबै बाँकी दिएकै छ है त, बाँकी दिएकै छ। जस्ट एउटा मात्रै फर्मुला हेर्नुपर्ने हुन्छ तपाईँले। यसमा डेल्टा एच निकाल्ने फर्मुला हेर्नुपर्छ। डेल्टा एच निकाल्ने फर्मुला हेऱ्यो भने त बाँकी सबै जोड्दै जाने हो। भनेपछि यसमा डेल्टा एच इक्वल टु के हुन्छ भन्दाखेरि डेल्टा एच निकाल्यो भनेको उचाइको फरक, के उचाइको फरक निकाल्ने फर्मुला के हुन्छ भन्दाखेरि चाहिँ distance into cut Z plus I भनेको चाहिँ यो चाहिँ के हो त टार्गेटको र अनि तपाईँले इन्स्ट्रुमेन्ट I दुईटा चाहिँ हुने भयो। Where I equal to instrument height र P equal to target height. ल त यो तपाईँले दिएकै छ, फिगरमा सबै भ्यालु दिएको छ, जस्ट यो मात्रै निकाल्ने तपाईँले हेर्नु त। जस्तै यहाँनिर तपाईँलाई डिस्टेन्सको भ्यालु दिएकै छ, यो डिस्टेन्स भनेर डी भनेर यहाँ दिएकै छ, डीको भ्यालु यहाँ दिएकै रहेछ, यो डिस्टेन्स डी भनेर यहाँ दिएकै छ, अनि हाइट अफ इन्स्ट्रुमेन्ट भनेर यहाँ आई दिएकै छ र टार्गेट भनेर दिएको नै छ यो पनि। अब तपाईँलाई जेड भनेको जेन्थल एङ्गल पनि दिएकै छ, यहाँनिर जेन्थल एङ्गल जेड पनि यहाँ दिएको छ। भनेपछि यो तिनटै दिएको छ भने जस्ट तपाईँले के गर्नु त डेल्टा एच निकाल्ने र अनि के हुन्छ त यो हाइटमा अब जोड्दै जोड्दै जाने हो, बाँकी सबैको चाहिँ हाइट आइहाल्छ है त। ल यसरी चाहिँ निकाल्दै जानुपर्छ। कसरी गरिन्छ एउटा इक्जाम्पल मात्रै जस्ट मैले तपाईँहरूले यहाँ कपी पेस्ट मात्रै गरिदिएँ, तपाईँहरूले चाहिँ स्क्रिनसट गरेर एकचोटि हेर्नु होला है त। यो चाहिँ तपाईँहरू जस्ट हामीले ट्राभर्स गर्ने बेलामा चाहिँ त्यति साह्रै यो चाहिँ इम्पोर्टेन्ट, हामीले होरिजेन्टल कन्ट्रोलको लागि गर्ने भएको भएर यो भर्टिकल कन्ट्रोलको चाहिँ मैले तपाईँले धेरै इम्पोर्टेन्ट नभएको भएर अलिकति चाँडै गराइदिएको मात्रै यो चाहिँ है त। ल यसरी निकाल्न सक्छौँ, यी त्यही नै हो नि होइन क्वेसन। यसो इन्ट्रेस्ट लाग्यो भने हेर्नु होला, जस्ट कसरी गरिन्छ भनेर मात्रै तपाईँहरूलाई मैले इक्जाम्पल मात्रै राखिदिएको है त। भर्टिकलको लागि चाहिँ हामीले गर्दैनौँ, भर्टिकलको लागि गर्ने भनेको लेभलिङ नै हो, तैपनि तपाईँहरूलाई कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने भनेर मात्रै राखिदिएको यो एउटा क्वेसन हो। यी तपाईँहरूलाई यसरी चाहिँ हामीले डेल्टा एच क्यालकुलेट गरेर चाहिँ हामीले के गर्न सक्छौँ त भ्यालु निकाल्न सक्छौँ र चेक पनि गर्न सक्छौँ भनेर मात्रै है त। ल तपाईँले क्वेसन पनि हेर्नुभयो, एन्सर पनि हेर्नुभयो, किताबमा पनि छ, एकचोटि किताबमा पनि हेर्नु होला। किताब भएको साथीहरूले किताबमै भएको क्वेसन म तपाईँहरूलाई राखिरहेको छु।
अब अर्को तपाईँहरूलाई सोधिरहने अथवा सोध्न सक्ने क्वेसन भनेको चाहिँ जस्तै लिङ्कको चाहिँ तपाईँहरूलाई होरिजेन्टल कन्ट्रोल नै सोध्न सक्छ। जस्तै क्वेसन कसरी आउन सक्छ भन्दाखेरि लिङ्कको लागि आयो भने चाहिँ लिङ्क ट्राभर्सको लागि तपाईँलाई क्वेसन आयो भने चाहिँ कुनै एउटा डाटा दिएर, त्यो चाहिँ हामी हेरौँ है त, कुनै एउटा डाटा दिएर ल यो चाहिँ एउटा लिङ्क ट्राभर्स हो अरे। ल यसरी भ्यालु दियो, के भनेर दियो भन्दाखेरि चाहिँ यो भ्यालु चाहिँ के हो त, एउटा लिङ्क ट्राभर्स चाहिँ गरेको छ अरे। लिङ्क ट्राभर्स गरेको छ भने लिङ्क ट्राभर्स यसरी गरेको रहेछ। ल हेर्नुहोस् त कसरी लिङ्क ट्राभर्स गरेछ भन्दाखेरि चाहिँ स्केच पनि बनाइ हेर्नुभयो भने यहाँ के गरेको छ भन्दाखेरि चाहिँ लिङ्क ट्राभर्स गर्ने बेलामा हामी सँगै छौँ नि होइन सबैजना। ल हेर्नु त 1004बाट के 4006बाट सुरु गरेको छ, 4006बाट सुरु गरेको छ, 4005मा गएको छ, 4003मा, फेरि 4003बाट 4002मा, 2बाट फेरि 1मा गएर इन्ड गरेको छ है त। जस्ट मैले तपाईँहरूलाई भ्यालु यस्तो स्केच यस्तो नहुन सक्छ, जस्ट मैले तपाईँहरूलाई इक्जाम्पल मात्रै देखाएको थिएँ। जस्तै 4006 रहेछ, 4005 रहेछ, यो चाहिँ 4004 रहेछ, 4003 रहेछ यो स्टेसन, यो चाहिँ अझै एउटा लाइन रहेछ। ल ल यो चाहिँ 4002 रहेछ, यो चाहिँ कति रहेछ 4001 रहेछ। ल यसरी चाहिँ दिएको रहेछ तपाईँले हो भ्यालु दिने बेलामा। ल अलि माथि सारिदिएँ मैले ल है त। यसरी दिएको छ भने ल हेर्नु पहिले क्वेसनले दिएको कुरा बुझ्नु पऱ्यो पहिला चाहिँ। ल यसरी चाहिँ तपाईँहरूलाई चाहिँ एउटा चाहिँ लिङ्क ट्राभर्स दिएको छ भने अब यसमा तपाईँहरूलाई के दिएको छ भन्दाखेरि 4006 र 4005 चाहिँ तपाईँहरूलाई नोन दिएको छ। जस्तै यसमा पनि तपाईँहरूलाई यो लाइन भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ नोन छ एउटा, र किन कोअर्डिनेट दिएको छ नि यहाँनिर होइन, यो कोअर्डिनेट दिएको छ इस्टिङ नर्थिङ। र अर्को तपाईँलाई फेरि के गरेको छ भन्दाखेरि यो चाहिँ यो लाइन पनि तपाईँलाई के छ भन्दाखेरि चाहिँ नोन छ भने अब बाँकीको चाहिँ कोअर्डिनेट निकाल्नु भनेर तपाईँहरूलाई दिएको रहेछ। भनेपछि यो डाइरेक्सनमा यसरी गएको छ भने चाहिँ अब बाँकी पोइन्टहरू बाँकी रहेको बिचमा रहेका चाहिँ दुईटा पोइन्टहरू कोअर्डिनेट निकाल्न भनेर दिएको छ। यसको कोअर्डिनेट चाहिँ कसरी निकाल्ने हो त ल लिङ्कको लागि चाहिँ क्वेसन त सबैले बुझ्नुभयो नि होइन र। एउटा यो चाहिँ क्लोज लिङ्क ट्राभर्स हो रे, जसमा हामी के भनेको छौँ 6बाट 5 हुँदै 4 हुँदै 3 2 1 हुँदै गएको छौँ भने अब यो ट्राभर्समा के गर्नु पर्यो रे भन्दाखेरि चाहिँ अब यसको चाहिँ के गर्नु पर्यो रे भन्दाखेरि चाहिँ बाँकी रहेका स्टेसनहरूको कोअर्डिनेट निकाल्नु पर्यो रे, एडजस्ट पनि गर्नु पर्यो रे, एडजस्ट पनि गर्नु पर्यो रे। एउटा चाहिँ क्वेसनले के भन्नु भन्दाखेरि एउटा चाहिँ एडजस्ट गर्नु पर्यो रे, के एडजस्ट गर्नु पर्यो भन्दाखेरि चाहिँ बियरिङ एडजस्ट गर्नु पर्यो रे, बियरिङ एडजस्ट गर्नु पर्यो रे, एडजस्ट गर्नु पर्यो रे एउटा चाहिँ। अर्को चाहिँ फाइनल कोअर्डिनेट निकाल्नु पर्यो रे, रिलेटिभ कोअर्डिनेट एडजस्ट गर्नु पर्यो रे। र अनि अर्को चाहिँ फाइनल कोअर्डिनेट, सबै स्टेसनको फाइनल कोअर्डिनेट कति हुन्छ त। यति तिनवटा कुराहरू चाहिँ तपाईँहरूले हेर्नु पर्यो। अहिले स्क्रिनसट गरेर राख्नु होला, स्क्रिनसट गरेर राखेर तपाईँहरूले फुर्सदले चाहिँ हेर्नु होला यसलाई चाहिँ है त। अब हामीले अलमोस्ट प्रोसेस त अगाडि हामीले लेखिसकेका छौँ, त्यही नै प्रोसेस सबैको लागि युज हुने, तर जस्ट यसमा ध्यान दिनुपर्ने कुरा के हो भन्ने कुरा मात्रै हेर्छौँ हामी चाहिँ। फेरि वान बाई वान गएर मैले तपाईँहरूलाई फेरि चाहिँ सबै एडजस्टमेन्टहरू वान बाई वान, फेरि बोर्ड युज भनेको यो, अर्को चाहिँ ट्रान्जिट भनेको यो भन्दै हामी त्यसमा जाँदैनौँ। जस्ट क्वेसन तपाईँले हेर्नु होला, मैले तपाईँलाई स्केच पनि बनाइदिएँ कसरी भएको छ भनेर, जनरल स्केच। यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा हो के हो त्यो मात्रै हेरौँला।
त्यो हेरिसके पछाडि तपाईँहरूले अनि त्यसलाई चाहिँ एकचोटि तपाईँहरूले आफैले हेर्नु होला है त। बुझिएन भने फेरि हामी चाहिँ अर्को क्लासमा अथवा चाहिँ तपाईँहरूले फेरि सोध्न पनि सक्नुहुन्छ। अब यसको कसरी गरिन्छ सर र एकचोटि हेरौँ मात्रै। जस्ट पहिला चेक के के हुन्छ भनेका थियौँ र त्यसमा कसरी गरिन्छ भनेर विथ एक्सप्लेनेसन त्यसलाई चाहिँ हेरौँ है त। ल, यसको चाहिँ यो क्यालकुलेसन छ। ल ल, यसरी चाहिँ क्यालकुलेट गर्न सकिन्छ। तपाईँहरूलाई दिएको भने के के छ भन्दाखेरि हेर्नुहोस् है त। यहाँ दिएको छ एउटा स्टेसन दिएको छ, एउटा चाहिँ अब्जर्भ एङ्गल दिएको छ, अनि अर्को हामीलाई यो कोअर्डिनेट दिएको छ, अन्य लाइनहरूको बेयरिङ दिएको छ। यसरी लाइनहरूको बेयरिङ दिएको छ, बेयरिङ पनि दिएको छ नि होइन र। अनि डिस्टेन्स पनि दिएको छ, डिस्टेन्स पनि दिएको छ, लेन्थ भनेर दिएको रहेछ यहाँनिर। अनि त्यस पछाडि चाहिँ बाँकी क्यालकुलेसन कसरी गर्ने भन्ने कुरा दिएको छ है त। ल, सबैभन्दा तपाईँहरूले मलाई पहिला के भन्नु पर्यो भन्दाखेरि चाहिँ लिङ्क ट्राभर्समा के के चेक हुन्छ भनेर पढेको हामीले। लिङ्क ट्राभर्समा के के चेक हुन्छ भनेर पढेको चेक गर्ने बेलामा थ्योरी त पढाउने होइन हामीले, कि पढिएन? यहाँ पढ्ने बेलामा चाहिँ ल हेर्नु त, लिङ्क ट्राभर्समा के के चेक हुन्छ भनेर पढेको हामीले। चेकको कुरा गर्दै गर्दाखेरि एङ्गलमा चेक हुँदैन, एङ्गलमा चेक गर्नु पर्यो परेन। बेरिङमा चेक हुन्छ र अर्को रिलेटिभ कोअर्डिनेटमा चेक हुन्छ। भनेपछि दुईटामा चाहिँ बेरिङमा पनि एडजस्ट गर्नु पर्यो, चेक गर्नु पर्यो, रिलेटिभ कोअर्डिनेट पनि चेक र एडजस्ट गर्नु पर्यो। त्यही भएर तपाईँहरूलाई क्वेसनले नै के भनेको छ यहाँनिर, दुईटा के के चेक हुन्छ नि हो त्यो चेक गर्नु अनि एडजस्ट गर्नु भनेको चाहिँ बियरिङमा एडजस्ट गर्नु भनेको छ, रिलेटिभ कोअर्डिनेटमा एडजस्ट गर्नु भनेको छ र फाइनल कोअर्डिनेट निकाल्नु भनेको छ। यहाँ त यी नै हराएछ त। ल ल, त्यही नै भनेको छ नि होइन र? हो, त्यही भएरले हो त सबैभन्दा पहिले हामीले एङ्गल र एजिटी छोडिदियौँ। ल, यहाँनिर हेर्दै जानु होला अहिले। जस्ट तपाईँले कन्फ्युजन लाग्यो भने कपीमा पनि टिप्नु होला, पछाडि फेरि तपाईँहरूले एकचोटि गरे पछाडि चाहिँ बुझिएन भने हेरौँ होला है त। सबैभन्दा पहिला हामीले के गर्यौँ भन्दाखेरि एङ्गललाई छोडिदियौँ, सुरुको लाइनको बेरिङ निकाल्यौँ। सुरुको लाइनको बेरिङ कसरी निकाल्यौँ त? बाँकी त बेरिङ दिएको छ, सुरुको त बेरिङ दिएको छैन नि हामीलाई, कि छ? छैन होला है। सुरुको बेरिङ दिएको छ र? छैन, सुरुको लाइनको बेरिङै रहन्छ ल। भनेपछि यो बेरिङ, सुरुको लाइनको बेरिङ कसरी निकाल्ने त? हामीलाई दिएको त कोअर्डिनेट छ नि होइन र? यो दुइटाको कोअर्डिनेट दिएको छ भने कोअर्डिनेटबाट बेरिङ निकाल्न सकिन्छ कि सकिँदैन? पर्दैन, पर्दैन। यसमा चाहिँ त्यो इन्टेरियर एक्सटेरियर एङ्गल भन्नु पर्दैन, जुन डाइरेक्सनमा गए पनि एउटै कुरा हो। यसमा चाहिँ लुपको केसमा मात्रै हो कि इन्टेरियर र एक्सटेरियर हेर्ने। जस्ट त्यहाँ इन्क्लुडेड एङ्गल भएपछि पुग्यो, इन्क्लुडेड एङ्गल दिएको हुन्छ त्यही नै हेरेपछि पुग्यो है त। यो कोअर्डिनेटबाट बेरिङ निकाल्ने फर्मुला के हो रे? ल भन्नु त मलाई एकचोटि, तपाईँहरूले मलाई सम्झाउनु त। बेरिङ इक्वल टु के भन्थ्यौँ हामीले? Tan inverse E2 minus E1 divided by N2 minus N1 गर्ने। यसरी गर्दाखेरि क्युबीमा आउँछ, यसलाई केमा लैजाने त? डब्लुसीमा लैजाने। यसरी सक्नु पऱ्यो है त। बेरिङ निकाल्यौँ। अब हामीले बेरिङ निकालेपछि अघि ट्राभर्समा जसरी गरेको थियो त्यसरी नै गर्ने। यसमा पनि यो बेरिङमा पहिला सबैभन्दा पहिला एडजस्ट गर्नुपर्छ। सुरुको लाइनको बेरिङ निकाल्नु पर्ने कुन कुनको यहाँनिर हेर्नुहोस् है त। बेरिङ निकाल्नु पर्ने लाइन भनेको कुन कुनको हो भन्दाखेरि चाहिँ एउटा यो बेरिङ निकाल्नु पर्यो सुरुको लाइनको, अर्को भनेको यो अन्तिमको लाइनको बेरिङ निकाल्नु पर्यो, दुईटाको बेरिङ निकाल्नु पर्यो। दुईटा चाहिँ हामीलाई चाहिँ किन दुईटाको कोअर्डिनेट दिएको छ नि होइन र? यहाँ पनि कोअर्डिनेट दिएको छ दुईटा यी, अनि तपाईँहरूलाई यहाँ पनि कोअर्डिनेट दिएको छ दुईटा दुईटा पोइन्टको। भनेपछि यसको आधारमा के गर्नुपर्ने त? कोअर्डिनेट बेरिङ निकाल्नु पर्ने चाहिँ सबैभन्दा पहिला हामीले के गर्छौँ त? यहाँ थ्योरिटिकली हेऱ्यो भने यसको आधारमा बेरिङ निकाल्दै जान्छौँ र अन्तिममा बेरिङ एउटा क्यालकुलेट गरेर आउँछ, अर्को चाहिँ अब्जर्भ गरेर आउँछ, दुईटाको चाहिँ फरक नै के हो त? एरर रहेछ। त्यही भनेर हामीले थ्योरीमा पढेको थियौँ यहाँनिर। ल, मैले तपाईँहरू लेखाएको कुरा ठ्याक्कै टाइप गराउनु थियो यहाँनिर। के भनेर पढेको थियो यहाँ बेरिङमा चेक गर्दाखेरि चाहिँ के भनेर पढेको थियौँ? लिङ्कमा क्यालकुलेट गरेको बेरिङ र नन कोअर्डिनेटबाट निकाले क्यालकुलेट गरेको बेरिङ सेम हुनुपर्छ भनेको हो कि होइन? त्यही पढेको हो नि होइन र? मैले तपाईँहरूले बुझ्नुभयो भन्दाखेरि अँ पनि भन्नुभएको थियो होइन? भनेपछि अब यो बेरिङ चाहिँ सबैभन्दा पहिला निकालिसक्यौँ भनेपछि अब हामी बाँकी रहेको लाइनहरूको बेरिङ निकाल्दै जानु पर्यो। बाँकी रहेको लाइनहरूको बेरिङ भनेको चाहिँ अब हेर्नु त, फिगर छ हेरौँ है त। यो लाइनको बेरिङमा यसको एङ्गल जोड्यो भने 405देखि 5देखि 4सम्मको बेरिङ आउँछ।
फेरि यसमा यो इन्क्लुड एङ्गल जोड्यो भने 4देखि 3सम्म आउँछ। फेरि यसमा इन्क्लुड एङ्गल जोड्यो भने 3देखि 2सम्मको आउँछ। फेरि यसमा इन्क्लुड एङ्गल जोड्यो भने 4देखि 1सम्मको आउँछ। एउटा त आउँछ, तर हामीले फेरि यो चाहिँ के पनि गर्न सक्छौँ, क्यालकुलेट पनि गर्न सक्छौँ। भनेपछि त्यही गरेको हामीले अरू के पनि गरेको होइन। यो 311मा चाहिँ हामीले यो एङ्गल जोड्यौँ भने के गर्नु हेर्नुहोस् है त, यसमा चाहिँ यो एङ्गल जोड्यो भने, अब्जर्भ एङ्गल जोड्यो भने ठुलो पो हुँदो रहेछ होइन। ल 311मा यो एङ्गल जोड्यो भने चाहिँ के आउँछ त, यो बेरिङ आउँछ। तर हामीले के भनेको छ, प्लस माइनस कति हो रे, प्लस माइनस 200 अथवा माइनस 600 भनेका थियौँ। फेरि यो बेरिङमा यो जोड्यो भने फेरि के आउँछ, यसको बेरिङ आउँछ। यो त हामीले अगाडि पनि गरेका छौँ, त्यही भएर मैले तपाईँहरूलाई यसमा भन्दैछु। फेरि यसमा यो जोड्यो भने कति आउँछ त, फेरि यसको बेरिङ आउँछ। र फेरि अन्तिममा हामीले यसमा के गर्छौँ त, हामीले यसरी यतापट्टि गएर यो जोड्यो भने के आउँछ, यो बेरिङ आउँछ। भनेपछि हामीले यो लुपबाट गर्दै जाँदाखेरि, यसरी गर्दै जाँदाखेरि त एउटा बेरिङ त आयो नि होइन र, एउटा बेरिङ त आयो लाइनको 2देखि 1सम्मको चाहिँ। अर्को हामीले 2 र 1को कोअर्डिनेट पनि दिएको छ हामीलाई गिभनमा, 2 र 1 कोअर्डिनेट दिएको छ कि छैन, यो कोअर्डिनेट पनि दिएको छ नि होइन र। ए 4002 र 4001कोबाट नि फेरि हामीले यही फर्मुला लगाएर कोअर्डिनेट निकाल्न सक्यौँ कि सकेनौँ, सक्यौँ नि होइन र। हो यो निकाल्दाखेरि कति आइदिएछ कोअर्डिनेट भन्दाखेरि चाहिँ, कोअर्डिनेट कति आइदिएछ भन्दाखेरि चाहिँ ल म तपाईँलाई भ्यालु चाहिँ लेखिदिएँ, कति आएछ यो बेरिङ भन्दाखेरि चाहिँ कुनले लेखौँ भन्दाखेरि ल यसले लेखौँ, ल बुझ्न सजिलो। ल कति आएछ भन्दाखेरि चाहिँ देखिएन कि 105 पोइन्ट, तपाईँहरूले निकाल्नु होला है आफैले, यो मैले सिकाइसकेको छु, फेरि म यसमा गइनँ। 105.84 यहाँ निकाले जस्तो लाग्छ, ल 8458 आएछ, 8458 आएछ। हाम्रो कति छ त्यहाँ चाहिँ? अब यसमा एरर कति आयो त, एरर कति आयो त? मेजर माइनस ट्रु गर्ने हो कि होइन? मेजर माइनस ट्रु गर्दाखेरि कति आइदियो भन्दाखेरि त्यसलाई हेर्नु त 8402 छ यहाँनिर भ्यालु हाम्रो, हामीले क्यालकुलेट गरेर आएको, हामीले फेरि पछि कोअर्डिनेटबाट निकाल्दा कति आयो त 58 आइदियो। भनेपछि यो दुइटाको फरक कति भयो त, 56को भयो कि भएन, 2 58, 56को फरक भयो कि भएन, 56को फरक भयो हो। यो चाहिँ कोअर्डिनेटबाट आएको, कोअर्डिनेटबाट आएको भनेको चाहिँ 105 पोइन्ट यदि थियो, अब्जर्भ गरेर आएको हाम्रो 105.8402 थियो, 56को फरक आयो भने पछाडि अब यसलाई एडजस्ट गर्ने कसरी त? अब यसमा एडजस्ट गर्ने अलिकति फरक हुन्छ है त। यसमा एडजस्ट गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि चाहिँ कुमुलेटिभ तरिकाले एडजस्ट गर्नुपर्छ। किन कुमुलेटिभ तरिकाले गर्नुपर्छ भन्दाखेरि हेर्नुहोस् है त, अब एडजस्ट हामीले कसरी गर्छौँ भन्दाखेरि कुनले देखाउँ भन्दाखेरि ल डिफ्रेन्ट कलर देखाउँ, सबैभन्दा फरक युज नगरेको। ल अहिले चाहिँ ल यस्तो कलर देखाउँ, ल हेर्नुहोस् है त। अब यो सुरुमा हामीले स्टार्टिङ गरेको लाइनबाट के हुन्छ, यो लाइन थोरै सर्छ यतापट्टि हो, फेरि यो लाइनभन्दा के हुन्छ अर्को लाइन अलि धेरै सर्छ, फेरि यो लाइनभन्दा अलिकति यो धेरै सर्छ, र फाइनल्ली यहीँ गएर जोडिने हो कि होइन, हो नि होइन। सर्दै सर्दै गएर पहिलाको लाइनभन्दा के हुन्छ त सबैमा के हुन्छ जोड्दै जोड्दै गएर चाहिँ अन्तिममा चाहिँ त्यहीँ गएर जोडिने हो। किन हाम्रो एरर चाहिँ एरर आउने बेलामा ल अहिले मान्नुहोस् एरर चाहिँ एरर यतापट्टि आएको रहेछ, ल यो लाइन चाहिँ एरर के भएको रहेछ भन्दा आउनुपर्ने त्यो लाइन यतातिर आइदिएको रहेछ, यसरी आएको रहेछ भने यसलाई यहाँ ल्याएर जोड्नु पऱ्यो भने त सबै कुमुलेटिभ तरिकाले जोड्नु पर्ने हो कि होइन, हो नि होइन र। हो त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अब सबै स्टेसनमा कुमुलेटिभ तरिका लगाउँछौँ। कतिवटा स्टेसनमा लगाउँछौँ भन्दाखेरि चाहिँ कतिवटा स्टेसनमा लगाउँछौँ भन्दाखेरि सुरुको स्टेसन छोडेर दुईवटा, बाँकी रहेको सबैमा लगाउनु पऱ्यो कि परेन, 5मा लगाउनु पऱ्यो, 4मा, 3मा र 2मा लगाउँछौँ। भनेको जम्मा 4वटा स्टेसन छ भने के गर्छौँ भन्दाखेरि चाहिँ हामीले 56 डिभाइड बाई के गर्छौँ त अब कति चाहिँ कतिवटा स्टेसन छ भने त्यतिवटामा नै लगाउँछौँ। भनेको चाहिँ 56 डिभाइड बाई के गरिदिन्छौँ त 4 गरिदिन्छौँ। ल हेर्नु त एरर नेगेटिभ थियो, करेक्सन के भयो पोजिटिभ भयो, इक्वल टु 4 गर्दाखेरि कति आयो त 14 सिसिजी आयो। अब क्युमुलेटिभ लगाउँछौँ भन्नको अर्थ के गर्यौँ ले भन्दा यहाँ भ्यालुनिर भन्दाखेरि चाहिँ हामीले के गर्यौँ सुरुमा 14 जोड्यौँ, किन जोड्नु पर्ने थियो हाम्रो, दोस्रोमा 28 जोड्यौँ, 14 इन्टु 2, तेस्रोमा 42 जोड्यौँ र चौथोमा जम्मै जोडिदियौँ भन्नुको अर्थ के भयो त? कहाँ पुग्यो त बल्ल? जम्मै जोडिदियौँ भनेपछि हाम्रो एङ्गल त यहाँनिर पो 14 थियो नि होइन र? हो, यो एङ्गल के भयो? 56 थियो भनेपछि यो चाहिँ जोडिएर बल्ल त्यहीँ गएर बस्यो। भनेपछि क्युमुलेटिभ तरिकाले करेक्सन लगाउनु पर्छ है त। ल, यहाँसम्म बेरिङमा करेक्सन लगाएको बुझ्नुहुन्छ कि हराइसक्नु भयो बिचैमा? यहाँसम्म बेरिङमा करेक्सन लगाएको बुझ्नुहुन्छ? जस्ट अर्कोमा हामीले मेथड अफ इक्वल सिफ्टबाट लगाएको थियौँ, सबैमा बराबर लगाइदिएका थियौँ। यसमा के गरिदियौँ भन्दाखेरि जोड्दै लगायौँ कि 14, 14 दुना 28, 28 त्यहाँ 42, 42 चौको फेरि 56, जम्मै करेक्सन लगाएपछि भनेपछि त्यहीँ गएर जोडियो नि होइन र? हो। अब यति गरेपछि हामीसँग चाहिँ करेक्टेड बेरिङ आउँछ है, करेक्टेड बेरिङ आउँछ। करेक्टेड बेरिङ र डिस्टेन्स आएपछि बाँकी रहेको प्रोसेस भनेको सेम एज लुप ट्राभर्स नै। लुप ट्राभर्स नै भनेको के गर्छौँ भन्दाखेरि चाहिँ अब तपाईँहरूले जसरी चाहिँ लुप ट्राभर्समा गर्नुभएको थियो त्यसरी नै यसमा पनि गर्नुहुन्छ। मात्रै डेल्टा स्टिङ निकाल्ने कि लेन्थ छ, लेन्थ भनेको डी मान्नु अहिले, र चाहिँ हाम्रो डेल्टा स्टिङ इक्वल के हुन्छ? डी साइन बिटा। यो भनेको करेक्टेड बेरिङ हुन्छ बिटा भनेको यी। अब फेरि डेल्टा नर्दिङ भनेको के हो त? यी डी कस बिटा हुन्छ। फेरि के आयो त योबाट पनि? अब करेक्सन लगाउने बेलामा चाहिँ कुन करेक्सन लगाएको भन्दाखेरि कुनबाट करेक्सन लगायौँ हामीले यसमा भन्दाखेरि चाहिँ करेक्सन लगाउने बेलामा दुवैमा चाहिँ करेक्सन केमा लगाएको भन्दाखेरि चाहिँ बोर्ड रुल लगाएको। करेक्सन कुन लगायो यसमा हामीले भन्दाखेरि चाहिँ करेक्सनमा चाहिँ बोर्ड रुल लगायौँ। यसमा पनि करेक्सन के गर्यो त? बोर्ड रुल लगायो भनेको चाहिँ हो एङ्गलमा चाहिँ इक्वल सिफ्ट, बेरिङमा चाहिँ क्युमुलेटिभ तरिकाले करेक्सन लगाउँछौँ है त। ल, बोर्ड रुल लगाएर करेक्सन लगाएँ दुवैमा, जति एरर आएको थियो फेरि तपाईँहरूले अब यसमा कसरी निकाल्छ फेरि रिलेटिभ कोअर्डिनेटमा एरर कति आयो भने कसरी थाहा पाउने त? यसमा हामीले के भन्थ्यौँ रिलेटिभ कोअर्डिनेटमा? ल हेर्नुहोस् त, रिलेटिभ कोअर्डिनेटमा के भनेको थियो? यहाँनिर हामीले हेर्दै गयो भने चाहिँ एरर कति आयो भने कसरी थाहा पाउने भनेको थियौँ। फेरि हामीले चाहिँ यो पढेकोमा हेर्दाखेरि के भनेको थियौँ? यी रिलेटिभ कोअर्डिनेटमा यहाँनिर पढ्नु त ल, delta easting equal to last पोइन्टको easting minus first पोइन्टको easting, delta summation delta northing equal to last पोइन्टको northing minus first पोइन्टको northing. यसरी चाहिँ हामीले बराबर आयो कि आएन भनेर चेक गर्नुपर्छ। भनेको चाहिँ यदि बराबर आएन भने हामीले के गर्छौँ भन्दाखेरि चाहिँ बोर्ड रुलबाट लगाउँछौँ। भनेको चाहिँ अब यसमा मात्रै चाहिँ स्टिङ र नर्दिङ भनेको के हो भन्दाखेरि चाहिँ ल्यायो भने त कुनबाट कुन घटाउने हो भन्दाखेरि यसको स्टिङबाट अन्तिम लाइनको है 4001कोबाट 4006को घटाउँछौँ स्टिङ र नर्दिङ। त्यो भनेको हाम्रो केसँग बराबर आउनुपर्छ? समेसनसँग आउनुपर्छ। ल त यहाँ यति घटाउँदाखेरि आइदियो ल त कति आएको छ यसमा भन्दाखेरि चाहिँ 956.7714 आएको छ हो। अनि चाहिँ तपाईँले अर्कोमा चाहिँ कति आएको छ भन्दाखेरि चाहिँ ल त यो चाहिँ यसमा आयो। अर्को चाहिँ तपाईँले लास्ट माइनस फर्स्ट गर्दाखेरि कति आएको छ? यो भ्यालु आएको छ। यो भनेको चाहिँ लास्ट माइनस फर्स्ट गर्दाखेरि आएको भ्यालु। भनेपछि एरर निकाल्ने बोर्ड रुल जसरी हामीले पहिला लगाएको छौँ त्यसरी नै लगाउने। यसमा पनि कति आएको थियो भने त 368 पोइन्ट यति आएको छ यहाँनिर। तर यो चाहिँ लास्ट माइनस फर्स्ट स्टिकका नर्दिङ गर्दाखेरि कति आएको छ त? लास्ट नर्दिङ माइनस फर्स्ट गर्दाखेरि कति आएको छ भन्दाखेरि चाहिँ यति आएको छ। एरर चाहिँ यसरी पत्ता लगाउने है। लास्ट भनेको कति हो भन्नु होला फेरि। लास्ट भनेको कति नम्बर हो यो चाहिँ? 4001को स्टिङ माइनस अर्को चाहिँ कति छ त? 4006को स्टिङ, त्यही नै हो। हौ, 4006को स्टिङ। फेरि यसमा पनि के भयो भन्दाखेरि लास्ट भनेको चाहिँ 4001को छ, यसमा के छ त? 4006को छ। यसरी चाहिँ तपाईँहरूले भ्यालु निकाल्नु पर्यो। अब फरक कतिको आयो त? यहाँ 368 छ, यहाँ 368.022 छ, यसमा 367.8570 छ, यतिको फरक आयो। यसलाई एडजस्ट गर्ने फेरि हामीले पढेकै मेथड थियो। के थियो बोर्ड रुलमा? के भन्थ्यौँ हामीले? बोर्ड रुलले के भन्थ्यो? बोर्ड रुलले के भन्थ्यो? लेगको distance divide by perimeter into के भनेको समेसन डेल्टा इस्टिङ अथवा समेसन डेल्टा नर्दिङ हो। यही फर्मुला लगाएर प्रत्येकमा चाहिँ करेक्सन लगाएको है, अरू के पनि गरेको होइन।
तपाईँहरूले यति गरेपछि फाइनल के आउँछ त? कोअर्डिनेट आउँछ। मेन तपाईँले ध्यान दिनुपर्ने चाहिँ लिङ्कको गर्दै गर्दा भनेको चाहिँ एउटा चाहिँ यो बेरिङ निकाल्ने र अर्को भनेको चाहिँ चेक गर्ने बेलामा यसमा क्युमुलेटिभ करेक्सन लगाउने, त्यति मात्रै हो। करेक्टिभ बेरिङ आइसकेपछि एज it is के नै जस्तो हो त? लुप नै जस्तो हो, सेम नै। तपाईँहरूले अब योभन्दा अगाडिको तपाईँले जुन चाहिँ हामीले लुपको चाहिँ जुन भिडियो हाम्रो छ, भिडियोहरू सर र हेरेर क्यालकुलेसन हेर्नुभयो र अनि तपाईँले फेरि यो चाहिँ लिङ्कको हेर्नुभयो भने दुईटा चाहिँ क्लियरली बुझिन्छ। ल, तपाईँले अब यो क्वेसनलाई चाहिँ स्क्रिनसट गरिसक्नुभयो होला अघि नै। अब यो एन्सरलाई पनि तपाईँहरूले चाहिँ यसरी नै एकचोटि ट्राई गर्नु होला र अन्तिममा मिल्यो कि मिलेन, यो चाहिँ क्यालकुलेसन मिलेको छ कि छैन भनेर तपाईँहरूले पनि चेक गर्नु होला। करेक्सन चाहिँ हामीले बोर्डुज रुलबाट लगाएको। बोर्डुज रुल कसरी लगाउने भनेर फेरि म यसमा गइनँ। बोर्डुज रुल चाहिँ हामीले यहाँ अगाडि पढिसकेका छौँ, यति लामो गरी चाहिँ यति धेरै समय लगाएर बोर्डुज रुलको बारेमा हामीले पढिसकेका छौँ। यी कसरी लगाउने भनेर एउटै हो यसमा पनि। ल, बोर्डुज रुल लगाउने है त। ल, यति गर्नुभयो भने चाहिँ तपाईँले ट्राभर्सबाट आउन सक्ने प्रोभाबल क्वेसनहरू लगभग सबै हामीले कम्प्लिट गर्छौँ र ट्राभर्सको थ्योरी पनि हामीले कम्प्लिट गर्छौँ। तपाईँले यसरी नै लुपको जसरी नै तपाईँहरूले यसमा पनि एकुरेसी एसेसमेन्ट गर्न सक्नुहुन्छ, त्यो पनि तपाईँले चाहिँ यसमा क्यालकुलेसन गर्नु होला र यति गरेपछि ट्राभर्स चाहिँ कम्प्लिट हुन्छ है त।